मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। पछिल्लो अपडेट अनुसार एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले प्रदेश तथा प्रतिनिधि सभाका अधिकांश क्षेत्रमा अग्रता लिइरहेका छन्। नेकपा एमाले शनिबार बिहानसम्मको नतिजामा 18 स्थानमा प्रतिनिधि सभातिर जितेको छ भने माओवादी केन्द्रले 6 र नेपाली काङ्ग्रेसले 3 स्थानमा जित निकालेको छ। एकजनाले स्वतन्त्र जितेका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 प्रतिनिधि सभामा विजयी गगन कुमार थापाले मतदातालाई सुरुवातमै धन्यवाद दिएका छन्। उनले अबको 5 वर्ष पूर्ण प्रतिबद्धता अनुसार सार्वजनिक शिक्षा र स्वास्थ्यका क्षेत्रमा काम गर्ने बताएका छन्। गगन थापाले समग्र चुनावी परिणाम भने काङ्ग्रेसका लागि ठूलो दुर्घटना भएको भनेका छन्। समग्र चुनावी परिणामबारे सोधिएको प्रश्नमा उनले भने यसबारे अहिले नै हल्का ढङ्गले प्रतिक्रिया दिन्न, यो काङ्ग्रेसका लागि ठूलो दुर्घटना हो। उनले अब काङ्ग्रेस यसरी चल्न नसक्ने समेत बताए। उनले एमाले अध्यक्ष केपी ओलीलाई भावी प्रधानमन्त्री भन्दै चपली बम विस्फोटका घाइतेलाई भेट्न आग्रह गरे। बम विस्फोट प्रायोजित हुन सक्ने भन्दै ओलीले भनेकोमा उनले खेद प्रकट गर्दै भने यो अहंकार प्रधानमन्त्रीका रूपमा नरहोस्।